सबैजनालाई फेरि पनि जय मसीह। अनि हामी आज चाहिँ ह्याप्पी इस्टर अनि परमेश्वरको बौरी उठाइको दिन, आमेन। अनि आजको दिन चाहिँ खुसीको दिन, एकदम उत्साहको दिन। अनि आजको दिन चाहिँ परमेश्वर जीवित हुनुभएको दिन है। हामी सबैसँग, सबै मानिसहरूसँग परमेश्वर के हुनुहुन्छ अरे आजको दिन चाहिँ जीवित हुनुहुन्छ। उहाँ चाहिँ च्याललाई जित्नुभयो, उहाँले मृत्युलाई जित्नुभयो। अनि उहाँ चाहिँ आज तपाईँको र मेरो पापलाई जितेर परमेश्वर के गर्नुभएको दिन, बौरी उठेको दिन। अनि परमेश्वर आज पुनरुत्थान भएको दिन, आमेन। अनि पवित्र धर्मशास्त्रमा परमेश्वरको वचनमा लेखिएको छ, हामी भन्ने छौँ सबैजना ह्याप्पी ह्याप्पी इस्टर सन्डे। सबैले भन्नुहोस् त, ह्याप्पी ह्याप्पी इस्टर सन्डे। फेरि भन्नुहोस्, सबैजना भन्नु त, ह्याप्पी इस्टर सन्डे, आमेन। सबैजना हामी के छौँ? खुसी छौँ। हालेलुया है। परमेश्वरलाई हामी उत्साहपूर्वकले हामी धन्यवाद दिनुपर्छ। त्यसैको कारणले गर्दा मर्कुसको आजको वचन मर्कुसको 16 को हामी 1 देखि 8 सम्म पाठ गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, येशूको पुनरुत्थान भनेरै यो शीर्षकमा दिएको छ है। येशूको के अरे पुनरुत्थान। अनि यहाँ यसरी लेखिएको छ, सबात दिन बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सलोमीले सुगन्धित धोपेर यीशुको शरीरमा घस्नलाई किने। साताको पहिलो दिनमा बिहानै घाम झुल्कँदा तिनीहरू चिहानमा गए। अनि तिनीहरूले आपसमा भने, हाम्रो निम्ति चिहानको ढोकाको ढुङ्गा कसले हटाइदेला? अनि मासतिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइराखेको देखे। त्यो ढुङ्गा खुब ठुलो थियो। अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लाएको एकजना जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखेर तिनीहरू आश्चर्यचकित भए। तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतका येशूलाई खोज्दछौ, जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न। उहाँलाई राखेको ठाउँ हेर, जाऊ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूका अघि अघि गालिलमा जाँदै हुनुहुन्छ। उहाँले तिनीहरूलाई भन्नुभए बमोजिम तिमीहरू उहाँलाई त्यहाँ देख्नेछौ। तिनीहरू निस्केर चिहानबाट दौडे, किनकि डर र आश्चर्यले तिनीहरू कामिरहेका थिए। अनि तिनीहरूले कसैलाई केही भनेनन्, किनकि तिनीहरू डराएका थिए। आमेन है। परमेश्वरलाई धन्यवाद भएको होस् है। अनि परमेश्वरले साँच्चीकै भन्ने हो भने प्रभु येशू ख्रीष्ट हिजोको दिन चाहिँ के गर्नुभयो? विश्राम लिनुभयो, अर्थात् उहाँ च्यानमा बस्नुभयो है। अनि अस्तिको दिन उहाँ के गर्नुभयो? पक्राउ पर्नुभयो। अनि त्योभन्दा केही समय अगाडि आफ्नो चेलाहरू कहाँ रहनुभयो। त्यसपछि उहाँले के गर्नुभयो? आफ्नो काम पुरा गर्नुभयो है। अनि त्यसपछि प्रभु येशू ख्रीष्ट जब प्रियहरू आज बिहानी, आज चाहिँ तपाईँलाई थाहा छ, आजको बिहानी, आज इस्टर सन्डे, आजको दिन चाहिँ प्रभु येशू के गर्नुभएको छ? बौरी उठ्नु भएको छ। आमेन है। उहाँ सुतेको सुते हुनु भएन है, उहाँ सुतेको सुते हुनु भएन, तर उहाँ सुतेर पनि उहाँ के गर्नुभयो? बौरी उठ्नु भएको छ। आमेन है। बौरी उठ्नु भएको छ। अनि उहाँले मृत्युलाई जित्नुभयो, उहाँले आफ्नो छ्याललाई जित्नुभयो। उहाँले यतिसम्म कि उहाँले तपाईँको र मेरो पापको खातिर मर्नुभयो अनि बौरेर पनि के गर्नुभयो? उठ्नुभयो भनेर पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनमा हामी हेर्न सक्छौँ। अनि त्यो भएको कारणले गर्दा प्रियहरू, हामीले परमेश्वरको वचन अनुसारको जीवन हामी जिउनु पर्छ है। क्रिस्चियन जीवन चाहिँ तपाईँलाई थाहा छ, हामी शरीरमा मर्छौँ तर आत्मा हाम्रो कहिले पनि मर्दैन। आमेन है। हामी शरीरमा मर्छौँ तर आत्मा हाम्रो कहिले पनि मर्दैन। आत्मा चाहिँ हाम्रो सुरक्षित रहन्छ है। हामी शरीरमा बौरेर उठ्न नसकौँला, तर हामी आत्मामा बौरी उठ्नेछौँ। आमेन है। हामी पापलाई के गर्नेछौँ रे? जित्नेछौँ। मृत्युलाई हामी के गर्नेछौँ? जित्नेछौँ है। मृत्युलाई हामी जित्नेछौँ। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर तपाईँले र मैले फेरि अर्को वचन हामी हेर्नेछौँ, यूहन्ना 20:1 देखि है, यूहन्ना 20:1 देखि। अनि त्यहाँनिर चाहिँ के भनेको छ? आजको दिन चाहिँ चिहान चाहिँ के छ? रित्तो छ। हालेलुया है। चिहान के छ अरे? रित्तो छ। अनि यूहन्ना 20:1मा यसरी लेखेको छ, हप्ताको पहिलो दिन बिहान अँध्यारो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाइएको देखिन्। तिनी सिमोन पत्रुस र यीशुले माया गर्नुहुने अर्को चेला कहाँ दौडेर गइन् र तिनीहरूलाई भनिन्, यिनीहरूले प्रभुलाई चिहानबाट बाहिर लगेछन् र उहाँलाई कहाँ राखेका छन् सो हामी जान्दैनौँ। तब पत्रुस र अर्को चेला बाहिर निस्केर चिहानतिर गए। ती दुवै सँगसँगै दगुरे, तर अर्को चेला पत्रुसलाई उछिनेर चिहानमा अगाडि आइपुग्यो। चिहानभित्र निहुरेर हेर्दा तिनले अघि बेरेका सुती कपडाहरू मात्र पडिरहेका देखे, तर तिनी भित्र पसेनन्। सिमोन पत्रुस त्यसको पछि पछि आएर चिहानभित्र पसे अनि तिनले पनि मलमलका बेहोर्ने कपडा मात्र त्यस पडिरहेका देखे। खास गरी पडिरहेकै होला है, यहाँ त्यही लेखेको छ, देखे।